सासूलाई गोली ठोकेर मारेकी हो। यो दुई दुईजना व्यक्तिलाई मार्ने हत्यारा हो सर। तपाईँहरूको अगाडि खोल्नलाई म आएकी हुँ। तपाईँहरूकी बुहारी एउटी हत्यारा हो बुवा, हत्यारा हो।
अर्चना हत्यारा हो भन्ने के प्रमाण छ तिमीसँग? बिना प्रमाण कसैले यसरी आरोप लाउन पाइँदैन नि, फेरि थाहा छै छैन?
राम्रोसँग थाहा छ बुवा, मलाई राम्रोसँग थाहा छ। यदि हजुरहरू प्रमाण हेर्न चाहनुहुन्छ भने म प्रमाण पनि ल्याएर देखाइदिन्छु। अलिकति समय लाग्न सक्छ, तर यो पापिनी हत्यारालाई म अब यत्तिकै छोड्दिनँ। हजुरहरूको अगाडि यो हत्यारा हो भन्ने प्रमाण म ल्याएर देखाएरै छोड्छु।
कान्छु,
साथीहरू, अब कान्छीले भने अर्चनाको सबै पोल खोल्ने भइसकेका छन्। साथीहरू, यति धेरै सागर र कान्छीलाई दुःख दिँदा पनि चुप लागेर बसेको थिए कान्छी, तर अब साथीहरू चुप लागेर बस्नु ठिक छैन, उचित छैन भनेर अब अर्चनाको सबै करतुतहरू खोलिदिनेवाला छन्। साथीहरू, यो कुराले गर्दाखेरि साथीहरू मेरो कुरो खोलिदिन्छ भने अर्चनाले सबै थाहा पाइसकेपछि कान्छी र सागरलाई आफ्नो घर र जागिरबाट नै निकालिदिने भइसकेका छन् साथीहरू। र कान्छीलाई यो कुरा मन नपरेपछि अब आज दुधको दुध पानीको पानी नै छुट्याइदिने भइसकेको छन् कान्छीले। साथीहरू, भिडियोले सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु होला है त।
छोडिदेऊ के? सरले नि हामीलाई यो घरबाट निस्केर जाओ भनेर भनिसकेपछि उसँग हामीले किन डिस्कस गरिरहनु पर्यो?
बुढा, हजुरलाई र मलाई सरको नजरमा गलत देखाएर एक्कासी कामबाट निकाल्ने मान्छे यही हो त। योसँग डिस्कस नगरेर कोसँग गर्नु?
कान्छी, सागर, यो सागर कान्छीलाई लिएर गइसक्यो होला भने त यही छन् त यिनीहरू।
उहाँ जानुहुन्थ्यो, तर मैले नै उहाँलाई रोकेकी हुँ सर। गाउँमा आनन्दले बसिरहेको मान्छेलाई यहाँ आऊ, काम दिन्छु, परिवार सहित आऊ भनेर बोलाउनु, अनि अहिले आइसकेपछि तपाईँ यसरी बिना कारण निकाल्दै हुनुहुन्छ। यसरी एक्कासी बिना कारण
साथीहरू, कान्छीले भने एकदमै सबै कुरा नै पैँतले कुरा गरेका छन् र भने अझै पनि जान्न खोजिएका छन् कि साथीहरू त्यस्तै कुरा गर्दैछन् कि के कारणले निकाल्न खोजिएको हामीलाई, त्यो कारण बताइदिनुहोस्। त्यो कारण बताउँदा हामीले लज्जित भएर यो ठाउँ अनि यो घर छोडेर जानको लागि बाध्य होस् भन्ने खालको कुरो गरिसकेका छन् कान्छीले। र भने बिना कारण नै नबताइकन सागरको सरले भने निकालिएका छन्। तर यो कुरो भने अब कान्छीले जान्नै खोज्दैछन् साथीहरू। एकैछिनपछि अब सबै कुरा थाहा हुनेछ साथीहरू। र भने हुन त कान्छी र सागर गाउँमा त्यति मजाले आनन्द बसेको मान्छेलाई सहरमा बोलाएर फेरि अहिले अपरझट जागिरबाट निकालेर घर छोडेर जाऊ भनेका छन्। र भने कान्छीको कुरो भने एकदम 100% सही छ साथीहरू। एकैछिन सुनौँ है त।
निस्केर जाऊ भन्न हजुरलाई अलिकति अप्ठ्यारो लागेन सर? मलाई एउटा यस्तो कारण दिनुहोस् जुन कारण सुनेर म लज्जित भएर मेरो श्रीमानलाई लिएर यहाँबाट निस्केर जान सकौँ, नत्र बिना कारण हजुरले यसरी हामीलाई निकाल्न पाउनुहुन्न सर। आफ्नी श्रीमतीले हाम्रो विरुद्धमा बोलेका दुई चार शब्दमा विश्वास गरेर आफ्नो त्यति प्यारो स्टाफलाई अहिले आएर निकाल्न खोज्दै हुनुहुन्छ तपाईँ। फेरि हजुरले भन्ने बित्तिकै निस्केर हामी कहाँ जाने हो? कामबाट निकाल्नु
साथीहरू, कान्छीले भने एकदमै राम्रोसँग कुरा गरेका छन् कि साथीहरू त्यो कारण भने सागरको सरले नभनौँ भन्दै थिए, अर्चनाले भन्नु पनि लागेको थिएनन्, यानि कि त्यस्तै कसम के खाएको थिए, यो कुरा चाहिँ कसैले नभन्नु भनेर भनेका थिए। तर त्यो सत्य कुरा भए पो भन्नुपर्ने हुन्थ्यो साथीहरू। आरोप नै थियो अर्चनाले कसरी आफ्नो श्रीमानले भने यो कुरा नभन्नु भनेका थिए, तर बाध्यताले नै भन्नुपर्ने हुन्छ कारण साथीहरू। अनि त्यो कारण सुनिसकेपछि कान्छीले भने अब झड्का दिने नै छन् साथीहरू। कान्छीको दिमाग कस्तो लाग्छ त साथीहरू, हेर्दै जाउँ एकैछिन।
भएको छ। कहाँ गएर काम खोजेर काम गर्ने हामीले? यत्रो बाल बच्चा श्रीमती मेरो श्रीमानले कहाँ काम गरेर पाल्नु? हजुरले निस्केर जा भन्ने बित्तिकै अर्को व्यक्तिले काम ठिक्क पारेर राखिदिएको त हुँदैन। कसले दिन्छ काम हामीलाई? कोठाबाट निकाल्दै हुनुहुन्छ, यहाँबाट निस्केर गएपछि हाम्रो ठाउँ कहाँ छ बस्ने भन्ने बित्तिकै हामीले कोठा पाउँछौँ? कति गाह्रो छ सर अर्को ठाउँमा कोठा खोज्नु, कति गाह्रो छ सर अर्को ठाउँमा काम खोज्नु। कम्तीमा पनि कसैलाई कहीँबाट निकाल्नु छ भनेदेखि उसलाई अगाडि नै जान।
निस्केर जाऊ, अन्त
साथीहरू एकदम सही कुरा भनेको छन् साथीहरू कान्छीले। यदि तपाईँलाई पनि सही कुरा लागेको छ भने साथीहरू पक्कै पनि कान्छीको निम्ति भने कमेन्ट बक्समा दुई शब्द मिठो लेखी पठाउनु होला। हुन त एकदमै सही कुरा भनेको छन् कान्छीले साथीहरू। घरबाट निकाल्नुभन्दा अगाडि 35 देखि 45 दिनसम्म म्याद दिनुपर्छ, तर यहाँ भने साथीहरू एक दिनको एक दिन नै म्याद दिएका छन् साथीहरू। यो कुरा भने कान्छीले एकदमै सही कुरा गरेका छन् र भने कान्छीको फ्यान हुने जतिले साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है त।
काम खोज, अन्त काम पाएपछि म तिमीलाई यहाँबाट निकाल्छु भन्न सक्छु। एउटा व्यवहारिक व्यक्तिले यसरी ठट्टा निस्केर जा भन्न अलिकति अप्ठ्यारो लागेन? त्यति सानो दुधे बालखा लिएर हजुरले भन्ने बित्तिकै हामी कहाँ जाने? सर बोल्नुहोस् न, किन हजुरले हामीलाई यसरी यहाँबाट निकाल्न खोज्दै हुनुहुन्छ? कारण भन्नुहोस्, हामी यहाँबाट गइहाल्छौँ।
कान्छी,
अब साथीहरू कारण जान्न चाहेको छन् कान्छीले। अब सागरको सरले भने साथीहरू अब सबै कुरा भन्नेवाला छन्। जुन कुरा अर्चनाले चाहिँ आफ्नो श्रीमानलाई नभन्नु भन्ने कुरा अब भन्न गइरहेको छन् साथीहरू। अब झड्का कस कसलाई लाग्छ त साथीहरू, सुनौँ एकैछिन। एकदम रोमान्टिक छ साथीहरू।
मैले त तिमीलाई एकदम असल नारी हौ भन्ने सोचेको थिएँ, तर आज थाहा पाएँ कि तिमी तिम्रो आफ्नै पूर्व श्रीमानको हत्यारा रहेछौ। त्यसपछि तिमी जस्तो मान्छेलाई मेरो घरमा राख्न उचित लागेन मलाई।
साथीहरू अर्चनाले कस्तो गेम खेलेको रहेछन् त, आफ्नो सोझो श्रीमानलाई कस्तो कुरा चाहिँ नभन्नु लागेको रहेछन् भन्ने त अहिले हामीले छर्लङ्गै गरी नै थाहा पाइसक्यो साथीहरू। जुन कुरो भने आफैले गरेको हुन्छन् अर्चनाले, त्यो आरोप भने कान्छीले लागेका हुन्छन् साथीहरू। यसैमा भने अर्चनाको श्रीमान भने भ्रममा परेको रहेछन्। अब कान्छीको पालो, कान्छीले बोल्दाखेरि अब कतिजना मान्छेले झड्का लाग्छ, कतिजना मान्छे अब कोमामा जान्छन् भन्ने कुरो भने अब एकैछिनपछि थाहा हुन्छ साथीहरू। भिडियो हेर्दै जानुहोला।
त्यसैले सागरलाई मैले तिम्रै कारणले अफिसबाट निकालेँ।
ए, कुरा यस्तो हो भनेपछि मेरो पूर्व पतिको हत्यारा म, अनि यो चाहिँ उहाँले भन्नुभएको होला होइन सर? अनि प्रमाण चाहिँ के छ?
सरी है अर्चना, तिमीले नभन्नु भनेकी थियौ, तर अवस्था नै यस्तै आइपर्यो। मैले भने, हुन त सत्य कुरा भन्न के को डर। हेर कान्छी, मलाई सबै कुरा अर्चनाले भनेकी हुन्, मसँग त्यस्तो कुनै प्रमाण छैन। आफ्नै श्रीमतीले भने मैले पत्याएँ।
वाह, श्रीमतीले भनेपछि पत्याउनु भयो, त्यो पनि यस्तै श्रीमतीले भनेपछि पत्याउनु भयो। ताली सर, तपाईँ जस्तो यस्तै
अब साथीहरू कान्छीको पालो आयो साथीहरू। झड्का अब कान्छीले बोल्दाखेरि कसलाई लाग्छ त? पक्कै पनि साथीहरू अर्चना को हुन् भनेर सागरको सरलाई पनि अझै थाहा छैन। आज अब कान्छीले सबै रहस्य खोलिदिने वाला छन् साथीहरू। रहस्य सुन्नुभन्दा अगाडि साथीहरू भिडियोलाई सेयर गर्न चाहिँ नभुल्नु होला है त।
श्रीमतीले कसैलाई हत्याको आरोप लगाउँदा पत्याउने र वर्षौंदेखि काम गरिरहेको आफ्नो स्टाफलाई यसरी निकाल्न सक्ने व्यक्तिको लागि ताली। तपाईँलाई यस्तै श्रीमतीको विश्वास लाग्यो अनि म हत्यारा लाग्यो? बिना प्रमाण कसैलाई तपाईँले हत्यारा हो भनेर विश्वास गर्नुभयो सर? हत्यारा को हो सुन्न चाहनुहुन्छ? तपाईँलाई ठुलै झड्का लाग्ला, तपाईँलाई
ओ my God साथीहरू, अब भने अर्चनाको दिन सकिए। जे जति जस्तो सुकै नराम्रो काम गरेर कान्छीलाई र सागरलाई दोष लाउन खोज्दा पनि अर्चना अब फसे। पक्कै पनि साथीहरू, सत्य कहिले झुक्दैन र असत्य कहिले पनि टिक्दैन भन्थे साथीहरू। आज त्यस्तै भएको छ साथीहरू। अब कान्छीले सबै पोल खोलिदिने भइसकेको छन् अर्चनाको। अबदेखि साथीहरू अर्चना सधैँको लागि अब बाई बाई हुनेवाला छन् साथीहरू। सुनौँ।
प्रेसरले हानेर तपाईँ ढल्नु होला भनेर मात्रै मेरो श्रीमान र मैले तपाईँलाई हत्यारा को हो, कस्तो व्यक्ति हत्यारालाई तपाईँले आफ्नो अङ्गालोमा राखिराख्नु भएको छ, आफ्नो श्रीमती भनेर विश्वास गरिराख्नु भएको छ, त्यो कुरा हामीले तपाईँबाट लुकाइरहेका थियौँ। हामी सही समयको पर्खाइमा थियौँ। सायद यही नै हुनुपर्छ सही समय। मलाई पटक पटक तपाईँकी श्रीमतीले तनाव दिएर, यातना दिएर आज यो भन्न बाध्य बनाइ छोडी र आज म भन्दैछु, जसले मलाई तपाईँको अगाडि बिना प्रमाण हत्यारा बनाइदिए नि।
हो साथीहरू, खेल खत्तम भयो अर्चनाको। अब कान्छीले सबै कुरो भनिसकेका छन्। अब भने त पक्कै पनि साथीहरू झड्का भने त सागरको सरलाई नै लाग्ने हुन्छ, किनभने त्यति धेरै विश्वास गरिएको श्रीमतीलाई नै दोष लाग्दाखेरि साथीहरू श्रीमान भने एकदमै चकित पर्छन् साथीहरू, ठुलै झड्का लाग्नेछ साथीहरू। अब भने अर्चनाको खेल खतम साथीहरू। सुनौँ एकैछिन झड्का लागेको सुनौँ, हेरौँ है त साथीहरू।
त्यही हो, मेरो पूर्व पतिको मात्रै नभएर उसकी आमाको पनि हत्या गर्ने हत्यारा यही हो, यही हो, यही हो।
साथीहरू खेल खतम नै भयो साथीहरू अर्चनाको। अब भने आफ्नो श्रीमान पनि रहेनन्, आफ्नो परिवार पनि रहेनन्, फेरि पनि कतै अब जेलतिरै जाने त होइन। के लाग्छ साथीहरू तपाईँहरूलाई आउने एपिसोडमा अब के हुन्छ त, अर्चनालाई के सजाय हुन्छ त, त्यो भने हामीले अर्को एपिसोड त पर्खिनु पर्ने हुन्छ साथीहरू।
र त्यो कुरा म प्रमाणसहित भन्न सक्छु। अनि अर्को कुरा, यो हत्यारा मात्रै नभएर एक विवाहित केटी हो, जसले मेरो पूर्व पतिसँग विवाह गरेकी थिए, मेरी सौता बनेर आएकी थियो। तर मेरी सासूले यसको व्यवहार चित्त नबुझाएर अन्तिम अवस्थामा उसको छोरासँग फेरि मलाई मिलाउन चाहेपछि यसलाई चित्त नबुझेर यसले आफ्नो पति र आफ्नी सासूलाई गोली ठोकेर मारेकी हो। जुन कुरा म तपाईँलाई छर्लङ्ग बताइदिन सक्छु। यो दुई दुईजना व्यक्तिलाई मार्ने हत्यारा हो सर। यसले आफ्नो सारा परिचय नै बदलेर आफ्नो नाम आरतीबाट अर्चना राखेर तपाईँ जस्तो सोझो मान्छेलाई फसाएको हो।
साथीहरू अब भने कान्छीको अन्तिम भागमा भने अर्चनाको सबै पोल खोलिएको छ साथीहरू। बस्नै लागेको घरबार पनि बिग्रिसकेको छ। अब भने साथीहरू सागर र कान्छीले नराम्रो बनाउँछु भन्दै आफै नै नराम्रो भइसकेका छन् साथीहरू। आखिरमा भने गल्ती गरिसकेपछि सजाय त पाउनै पर्छ भन्ने नै हुन्छ। तैपनि साथीहरू यतिसम्म अर्चनाले अहिले आएर गरेको थिए कि साथीहरू अब भने अर्चनाको समय नै सकियो साथीहरू। अब भने विश्वास कसको गर्छन् त सागरको सरले? पक्कै पनि कान्छीकै विश्वास छ, सबै प्रमाण जुटाउन सक्छन् कान्छीले साथीहरू। आउने एपिसोडमा कस्तो हुन्छ त साथीहरू, त्यतिखेरसम्मको लागि साथीहरू अब म चाहिँ बिदा हुन चाहन्छु। हस्त शुभ दिन साथीहरू।